भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोलिए राधा कृष्ण भगवान की रानी मात्र की
जय हो। जय हो।
चोरिसक्यौ मेरो यो सिधा मन, चोरिसक्यौ मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चोरिसक्यौ मेरो यो सिधा मन, चोरिसक्यौ मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। ताली बजाउनु होला सबैले। यमुना जलमा तिमीसँग खेल्थ्यौँ, यमुना जलमा तिमीसँग खेल्थ्यौँ, गाई चराउँदै दिन बिताउँथ्यौँ, गाई चराउँदै दिन बिताउँथ्यौँ। कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चोरिसक्यौ मेरो यो सिधा मन, चोरिसक्यौ मेरो यो सिधा मन। राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण।
बोलिए राधा रमण भगवान की।
गोकुलका गोविन्द गोपिका गोपाल, गोकुलका सीधा मन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण। चोरिसक्यो मेरो यो सीधा मन, चोरिसक्यो मेरो यो सीधा मन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा रमण।
बोलिए राधा रमण भगवान की, देवी भागवत महापुराण की। भन्दै हो, भन्न आँट्नुभयो। अब कथामा प्रवेश गरौँ। हामीले मध्याह्नभन्दा अगाडि यो श्रीमद् देवी भागवतको सप्तम स्कन्ध या अष्टम स्कन्धमा हामी पुगेका छौँ अहिले। यो अष्टम स्कन्धमा चाहिँ विभिन्न प्रकारका यहाँ ज्योतिष चक्रको वर्णन, भूगोलको वर्णन, खगोलको वर्णन, सात द्वीपको वर्णन, जम्मू, प्लक्ष, शालमली, शाक, पुष, क्रौञ्च, पुष्कर आदि गरिएका यी द्वीपहरूको वर्णन। यो भागवतको ठ्याक्कै पञ्चम स्कन्ध यो अष्टम स्कन्ध जस्तो छ। भागवतको पञ्चम स्कन्ध चाहिँ यहाँ अष्टम स्कन्धमा धेरै जसो कुराहरू यहाँ मिल्छ देवी भागवतमा। अब आउँछ यहाँ राहु र केतु कसरी भए भन्ने प्रसङ्गमा अलिकति समुद्र मथनको कथा। राहु र केतु के भएछ अघि एकपटक भने दुर्वासा मुनि जगदम्बिका भगवती देवीको धाम मणिपुर धामबाट देवीले लगाउनु भएको, देवीले दिनुभएको, कृपा गरेर दिनुभएको दिव्य माला लगाएर दुर्वासा मुनि आउँदै हुनुहुन्थ्यो मणिपुर धामबाट। एक समय देवराज इन्द्र हात्तीमा चढेर, ऐरावत हात्तीमा चढेर जान थाल्नुभयो। हिँड्दै हुनुहुन्थ्यो सारा देवताहरूका साथमा हात्तीमा चढेर। टुप्लुक्क दुर्वासा मुनिसँग भेट भयो। भेट भइसकेपछि दुर्वासा मुनिले विचार गर्नुभयो, मैले अब इन्द्रलाई के गरी स्वागत गरौँ त, इन्द्रलाई स्वागत मैले के गरेर स्वागत गरौँ त भन्दा केही छैन स्वागत गर्ने कुरो। अब त्यही लगाइदिएको माला थियो, यही माला फुकालेर इन्द्रलाई लगाइदिनु पर्यो। देवीको प्रसाद त हुन्छ। देवीको प्रसाद रूपी माला दुर्वासा मुनिले फुकालेर इन्द्रलाई लगाइदिनु हो। लगाइदिएपछि इन्द्रले के गरे, त्यो माला ऐरावत हात्तीलाई लगाइदिए। त्यो माला फुकालेर ऐरावत हात्तीलाई लगाइदिए। ऐरावत हात्तीले त्यो माला झिकेर भूमिमा खसालेर कुल्ची काल्ची पार्यो। के भयो? देवीको प्रसादको अपमान भयो। देवीको प्रसादको अपमान भयो। जगदम्बिका भगवतीले दिनुभएको त्यो माला हात्तीले कुल्चेर भुइँमा कुल्ची काल्ची पार्यो। अब नामै त दुर्वासा मुनि, अत्यन्त रिसाहा ऋषि। दुर्वासा मुनिले भन्न लाग्नुभयो, दुष्ट इन्द्र, तिमीमा घमण्ड रहेछ, तिमीले आज देवीको प्रसादको अपमान गर्यौ, तिमीलाई म श्राप दिनेछु, तिम्रो सारा ऐश्वर्य 14 रत्न अब समुद्रमा गिरो, समुद्रमा मिलोस्। श्राप दिनुभयो। दुर्वासा मुनिले श्राप दिनुभयो। श्राप दिइसकेपछि अब सारा स्वर्गका 14 रत्न समुद्रमा मिल्न थाले, समुद्रमा मिसिए, झरे, समुद्रमा गिरे। अब इन्द्र के भए त? ऐश्वर्यहीन भए, स्त्रीहीन भए। ऐश्वर्यहीन भएपछि अब देवताहरूलाई थाहा भयो कि अब यतिखेर देवताहरूको ऐश्वर्य छैन, स्त्रीहीन भए, यिनी निर्बलिया भएका छन्। यतिखेर देवताहरूसँग युद्ध गर्यो भने, लडाइँ गर्यो भने हाम्रो जित हुनेछ। होइन, कालाङ कुलुङ चाहिँ नगरौँ है। अब बाहिरबाट आएको आवाज चाहिँ हामीलाई यहाँ डिस्टर्ब भइरहेछ होइन। बल्ल बल्ल कथामा आउनुभएको हुन्छ, बल्ल बल्ल भेटमा हुन्छ, मरी त कहिले आएकी भन्दा भन्दा हल्ला हुन्छ। यो त हो नि त, कहिले आएको हेर बल्ल भेट पनि मरी आज ल के छ खबर, छोरी नाति के के छन् भन्दा भन्दा बल्ल बल्ल भेटमा हुन्छ कथा सुन्न आएको होइन। यो त भन्नु हुँदैन। बल्ल 1 घन्टा बस्ने समय हुन्छ, त्यसमा पनि त्यही कुरा गरेर गएपछि अर्थ हुँदैन। बोलिए सियावर रामचन्द्र की, कृष्ण कन्हैया लाल की। अब कालाङ कुलुङ नगरौँ है एकैछिन। त्यसपछि के भयो त? इन्द्र के भयो त? स्त्रीहीन भए, ऐश्वर्यहीन भए। स्वर्गका सम्पूर्ण ऐश्वर्य जति समुद्रमा मिल्यो। दैत्यहरू युद्ध गर्न गए।
देवताहरूको हार भयो, दैत्यहरूको जित भयो, स्वर्गमा राजा बलि भयो। अब त ऐश्वर्यहीन भएपछि देवताको केही रहेन, बलि भयो। देवताहरू अत्यन्त दुखित भएर गएर वैकुण्ठ धाममा गएर भगवान विष्णुको आराधना गरे। हे भगवान, हाम्रो ऐश्वर्य छैन, अब कसरी हुन्छ त्यो हामीले सम्पूर्ण स्वर्गको ऐश्वर्य प्राप्त गरौँ र गुमेको राज्य स्वर्ग पनि हामीलाई अहिले छैन, हामी पातालमा लुकेका छौँ, उपाय बताउनुहोस् भन्दा भगवान विष्णुले भन्नुभयो, हे देवता हो, तिमीहरूलाई धन हुँदाखेरि मदले तिमीहरूले दुर्वासा मुनिको अपमान गर्यौ, तिमीहरूको ऐश्वर्य अब समुद्रमा मिलेको छ, समुद्र मथन नगरिकन अब ऐश्वर्य प्राप्त हुनेवाला छैन। अब समुद्र मथन गर्न बलियो चाहिन्छ, तिमीहरू निर्बलिया छौ, दैत्यहरू नै बलिया छन्। अब ती दैत्यहरूसँग नै सन्धि नगरिकन तिमीहरूलाई अब केही काम हुनेवाला छैन। पहिला गएर दैत्यहरूलाई अमृत पिलाउला भन्ने लोभ देखाइदिनु र अमृत तिमीहरूलाई पनि दिउँला भनेर लोभ देखाइदिनु, अनि दैत्यहरूलाई पनि बोलाएर समुद्र मथन गर्नु। तिमीहरू त बलिया छैनौ, दैत्यहरू नै बलिया छन्। अब तिनीहरूलाई नै साथ लिएर पहिला समुद्र मथन गर र समुद्रबाट जे जे निस्कन्छ त्यति तिमीहरूले अलिकति केही पनि लोभ नगर्नु। समुद्रबाट निस्केको कुराहरूलाई तिमीहरूले लोभ नगर्नु। सन्धि चाहिँ कस्तो गर्नु रे भने अघि एकपटक अहि मूषकवत भनेको छ। अहि भनेको सर्प, सर्प र मुसोको जसरी सन्धि गरेर दैत्यसँग। एउटा घर मालिकले आफ्नो सामग्री राख्न सन्दुस हुन्छ नि, अब अहिले त सन्दुस कहाँ पाउनु र, अहिले त दराज के के आयो नि त, थ्री पिस रिपिस भन्छन्, खै के हो त्यस्तो। त्यो सन्दुसभित्र सामान राख्न निकाल्नको लागि गएछन् घर मालिक, सन्दुस उघारेछन्, त्यही बेलामा समीपस एउटा सर्प छिरेछ, पसेछ, सर्प छिरेछ। घर मालिकलाई थाहा भएन, ताल चलाइदिए, सामान निकाले, तब त सन्दुसभित्र सर्प पऱ्यो, ताल चलाइदिए। 7 दिन भइसक्यो त्यो सर्प भोको छ सन्दुसभित्र। अब सामान राख्नु पर्यो भनेर 7 दिनपछि घर मालिकले फेरि सन्दुस उघारे। सन्दुस उघार्दाखेरि त्यही सन्दुसमा मुसो पसेछ। अब मुसो पसेपछि त 7 दिनको भोको, सर्पको आहार त मुसो हो। अब सामान राखिदिए, फेरि ताल चलाइदिए, अब सर्प र मुसो दुइटै त्यही सन्दुसभित्र परे। सर्प पनि सन्दुसभित्र छ, मुसो पनि सन्दुसभित्र छ, ताल चलाइदिए। अब सर्पले जुक्ति निकालेछ, के भनेछ भने सर्पले, हे मुसा भाइ हेर, मेरो आहार तिमी हौ तापनि म अहिले तिमीलाई खाँदिनँ, मलाई भोक लागेको छ तापनि म तिमीलाई खाँदिनँ अहिले। हेर अब तिमी र म दुइटै यो सन्दुसभित्र पर्यौँ, तिम्रा तिखा तिखा दाँत छन्, त्यो तिखा दाँतले पहिला सन्दुस पाल पार, पाल पारिसकेपछि हामी दुवै बाहिर निस्क्यौँला भनेछ। अब मुसोले पत्यायो, तिखा दाँतले खियाएर त्यो सन्दुस 2-3 दिन लाएर त्यो सन्दुस पाल पारेछ। पाल पारेपछि जब पाल पनि पारिसक्यो, सर्पले त्यही मुसोलाई खाइदियो र मुसाले पारेको त्यो पालबाट सर्प बाहिर निस्क्यो। सन्धि यसरी गर्ने रे, दैत्यहरूलाई पहिला अमृतको लोभ देखाइदिनु। अमृतको लोभ देखाइदिएपछि त सन्धि गर्छन्, सन्धि गरिसकेपछि अनि समुद्र मथन गर्न सजिलो हुन्छ। अब गए दैत्यहरूसँग सन्धि गरे, मन्दराचल पर्वतलाई मदानी बनाए, बासुकी नागलाई नेति बनाए, सारा संसारका झारबुटी लगेर समुद्रमा हाले, अब मथन गर्न थाले। बासुकी नागको टाउकोपट्टि शिरपट्टि चाहिँ देवताहरू थिए, पुच्छरपट्टि दैत्यहरू थिए, मथन गर्न थालेका थिए। मन्दराचल पर्वत धसिन थाल्यो, भगवान्ले कच्छप रूप धारण गरेर मन्दराचल पर्वतलाई धारण गर्नुभयो। त्यसपछि दैत्यहरूको स्वभाव के छ त, डाँडे हुन्छन् मान्छे, दैत्य मान्छे त डाँडे हुन्छन्, दैत्य त किन नहुनु हुँदैन। अर्काको केही प्रगति उन्नति राम्रो कसैले देख्न सक्दैन यो लोकमा। कसैको राम्रो भएको चाहिँ ईर्ष्यालु, ईर्ष्या स्वभावको हुन्छ। दैत्यहरूले के विचार गरे, होइन सर्पको पुच्छर त अमङ्गल हुन्छ भन्थे, अब हामीलाई चाहिँ पुच्छरपट्टि राख्थे देवताले, उनीहरू चाहिँ शिरपट्टि। हेर्नुहोस् त यो विचार गरेको, सर्पको पुच्छर चाहिँ अमङ्गल हुन्छ भनेको थिए। अब हामी पनि त कश्यपकै सन्तान हो नि, हामीलाई चाहिँ पुच्छर, देवतालाई चाहिँ शिर, अब भएन हामी चाहिँ शिरपट्टि समाउँछौँ भनेर अब त्यहाँ झगडा गर्न थाले दैत्यहरूले। विचार गरे देवताहरूले, अब शिर समाइहाल्यो पुच्छर, अब पहिलोचोटि शिर समाइहाल्यो, अब पुच्छरपट्टि भए पनि जानु पर्यो भनेर देवताहरू पुच्छरपट्टि गए, दैत्यहरू शिरपट्टि समाएर अब तान्न थाले बासुकी नागको। के भयो त अब झन् जब उनीहरू शिरमा गए, जाँदा त बासुकी नागमुखबाट त वार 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 विष निस्कन थाल्यो। सारा ती देवताहरूलाई हाहाकार पऱ्यो, यो विष के गर्ने? फेरि समुद्र मथन गरे, त्यहाँबाट पहिला के भयो त भन्दा विष निस्कियो। हलाहल नाम एकदम विष, कालाकुट नामको विष निस्क्यो। कालाकुट विष भनिन्छ समुद्रबाट निस्केको विषलाई। कालाकुट नामको विष निस्क्यो। त्यो विषले सारा प्राणीहरूलाई नाश गर्न थाल्यो, सारा प्राणीहरूलाई दुःख दियो। देवताहरू दुःखित भएर गएर कैलाश धाममा गएर भोलेनाथ भगवान शङ्करको अद्भुत स्तुति गरे। भगवान शङ्कर के हुनुहुन्छ? भगवान शङ्कर प्रसन्न भएर अब विषपान गर्ने त भगवान शङ्कर मात्रै हो, विषपान गर्ने भनेको भगवान शङ्कर मात्रै हुनुहुन्छ। भोलेनाथ भगवान शङ्करले त्यो सारा विषलाई एउटै डल्लो बनाउनु भयो र अब पान गर्नु पर्यो भनेर भगवान शङ्करले रामलाई स्मरण गरेर, भगवान शङ्करको हृदयमा त राम हुनुहुन्थ्यो, भोलेनाथ भगवान शङ्करले रामलाई स्मरण गरेर त्यो विषलाई पान गर्न लाग्नुभयो। निल्नु भएन, निल्यो भने हृदयमा राम हुनुहुन्छ, रामलाई पीडा गर्ला त्यो विषले। अब कण्ठमा मात्रै राख्नुभयो भगवान शङ्करले। त्यो विषलाई कण्ठमा धारण गर्नुभएको हुनाले त्यस बेलादेखि भोलेनाथ भगवान शङ्करको कण्ठ निलो भयो। त्यसैले त भोलेनाथ भगवान शङ्करलाई के भनिन्छ? नीलकण्ठ। बोलिए नीलकण्ठ भगवान की जय। भगवान शङ्करले त्यो विष पान गर्दाखेरि अत्यन्त डाहा भएर सारा देवताहरूले अभिषेक गरेका छन् जलधाराले। त्यस बेलादेखि नै भोलेनाथ भगवान शङ्करलाई जलले अभिषेक गरिने चलन चलेको। त्यो बेलादेखि नै के भनिन्छ? भगवान शङ्करको प्रिय भनेको जलधारा प्रियो शिव। सबै के भनेको छ? जलधारा जलधारा प्रियो शिव, अलङ्कार प्रियो विष्णु, जलधारा प्रियो शिव। विष्णु चाहिँ धेरै अलङ्कारहरूद्वारा प्रसन्न हुनुहुन्छ अरे। भोलेनाथ भगवान शङ्कर चाहिँ जलद्वारा, जति हामीले जलले अभिषेक, हामीहरू यहाँ रुद्री थापना गरेका छ नि, जति जलले भगवानलाई अभिषेक गर्दछौँ भोलेनाथ भगवान शङ्कर त्यति प्रसन्न हुनुहुन्छ। बिखपान गर्नुभयो, त्यहाँबाट के के निस्क्यो त? कौस्तुभमणि, ऐरावत हात्ती, अप्सराहरू, सम्पूर्ण रत्नहरू निस्के। अन्त्यमा वरमाला लिएर लक्ष्मी पनि प्रकट भइन्। अब लक्ष्मीले वरमाला लगाइदिउँ, कसलाई लगाइदिउँ भन्दै हेर्दै हेर्दै त्यतिखेर भगवान नारायण पनि लक्ष्मीहीन हुनुहुन्थ्यो। त्यो वरमाला लगाइदिने हेर्दै गइन्, लाइनमा बसेको, अब कसलाई माला लगाइदिउँ त? कोही चाहिँ यसो ज्ञानी जस्ता देखिन्छन् तर भित्र आसक्ति मेटिएको छैन। कोही चाहिँ तपस्वी जस्ता छन्, बाहिर देखावटी मात्रै हुन् कि। नुनम भागवतमा त एउटा श्लोकै छ, नुनम तपो यस्य नमन्यु निर्जरे ज्ञानम क्वचित् सङ्ग न सङ्ग परिजितः। कोही चाहिँ हेर्दाखेरि ज्ञानी जस्ता देखिन्छन्, कोही तपस्वी जस्ता देखिन्छन्, कोही धर्माचार्य जस्ता देखिन्छन्। कसैमा कोहीमा आसक्ति मेटेको छैन, कोहीमा कामना मेटेको छैन, कोहीमा आफूलाई दुःख पर्दा अरूको शरण पर्ने जस्ता देखिन्छन्। अब माला कसैलाई पहिराउन मन लागेन। भगवान नारायण शिर निहुराएर बस्नुभएको थियो, लगेर लक्ष्मी माताले लगेर त्यो वरमाला लगेर लक्ष्मी नारायण भगवानलाई पहिरिदिनु भयो। अब समुद्र मथन गर्दै गए, गर्दै जाँदा के गरे त भन्दा त्यहाँबाट अमृत, सुनको कलशमा अमृत लिएर धन्वन्तरी भगवान प्रकट हुनुभयो। धन्वन्तरी भगवान प्रकट भइसकेपछि दैत्यहरूले धन्वन्तरी भगवानका हातबाटै अमृत खोसे। खोसेर के गरे? अब खोसा खोस, म पहिला खान्छु, म पहिला खान्छु, अहम पूर्वम अहम पूर्वम भनेको छ। म पहिला पिउँछु, म पहिला पिउँछु। दैत्यको स्वभाव यही हो नि। म खाउँ मै लाउँ सुख शयल वा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। दैत्यको स्वभावै यही हो, म मात्रै खाउँ अरू चाहिँ नखाउँ, मैले नि खाउँ अरूले नि खाउँ भन्ने भावना हुँदैन दैत्यमा, म मात्रै खाउँ। अब अमृत खोसे धन्वन्तरीका हातबाट, एउटाले खान खोज्थ्यो, म पहिला खान्छु भन्छ, अर्काले खोज्छ, अर्कोले खान खोज्छ त्यो अमृत, अर्कोले गएर मुख टालिदिन्छ।
अर्कोले खान खोज्छ, अर्कोले गर्दा 7 दिन 7 रात भइसक्यो। दैत्यले एउटाले खान खोज्दा अर्काले खोज्ने, अर्काले खान खोज्दा अर्काले खोज्ने, 7 दिन 7 रातसम्म खोसाखोस मात्रै भयो। एक छिटो एक थोपो अमृत कुनै दैत्यका मुखमा परेन, एक छिटो अमृत पनि परेन। खोसाखोस मिलेर पिएको भए त एउटाको त मुखमा पर्थ्यो कमसेकम। म खान्छु म खान्छु म खान्छु भन्दा भन्दै खोसाखोस गर्दा गर्दै एउटाको मुखमा पनि एक छिटो अमृत परेन। नपरेपछि अब देवताहरूले त पाएकै छैनन्, पहिले खोजिहाले। देवताहरूले भगवान नारायणको ध्यान गर्न थाले। त्यतिखेर भगवान नारायणले सर्वसुन्दरी देवी, सबैभन्दा राम्री मोहिनी रूप भगवानले के लिनुभयो? मोहिनी रूप लिनुभयो। कस्ती रूप हुनुहुन्थ्यो अरे भगवान मोहिनी अवतार भगवान भने नल राजाकी पत्नी दमयन्ती, सौदास राजाकी पत्नी मदयन्ती, भोलेनाथ भगवान शङ्करकी पत्नी पार्वती भन्दा पनि कोटी गुणा सुन्दरी रे। दमयन्ती र मदयन्ती त्यति सुन्दरी रहेछन् यहाँ तोकेकै छ। नल राजाकी पत्नी दमयन्ती, सौदास राजाकी पत्नी मदयन्ती र पार्वती भन्दा पनि कोटी गुणा सुन्दरी रूप लिएर भगवान नारायण मोहिनी रूप लिएर त्यहाँ प्रकट हुनुभयो। अब दैत्य त त्यही हो। अब स्त्री देखेपछि फेरि उनीहरूको त्यो अमृतको ध्यानै गयो, यति सुन्दरी कहाँबाट आइन् होला भनेर झन् दङ्ग परेर अब मोहिनी अवतार भगवानपट्टि हेर्न थाले। हेरेर भन्न थाले, हे देवी तिमी को हौ? हेर, हामी कश्यपका छोरा देवता र दैत्यहरू मिलेर समुद्र मथन गऱ्यौँ। समुद्र मथन गर्दा अमृत निस्क्यो। अहिलेसम्म हामीहरूले यो अमृत पान गर्न सकेका छैनौँ, तिमीले मिलेर मिलाएर बाँडिदेऊ न। अब उनीहरूका हातमा अमृतको घडा छ, उनीहरूले खान सकेका छैनन्, मिलाएर बाँडिदेऊ न भन्छन् दैत्यहरू। हेर्नुहोस् त, अब ल बाँडिदेऊ मिलाएर। अब के भन्नुभयो भने मोहिनी अवतार भगवान्ले, हे दैत्य हो, यति छिटै मेरो कसरी विश्वास गर्यो हो तिमीहरूले? यति छिटै म त स्वैरिणी नारी हुँ। स्वैरिणी नारी भनेको आफ्नो पतिको वचनलाई उल्लङ्घन गरेर स्वतन्त्र भएर विवाहिता नारीले पतिको वचनलाई मानेर बस्नु पर्यो, किनभने विवाहिता नारीको लागि पति नै सर्वस्व हो। पतिले जे भन्नुहुन्छ मान्नुपर्ने के हो त? विवाहिता नारीको लागि पति नै भगवान हो। र विवाह नगरिएका नारीहरूको लागि कसको त? कि पिताको अधीनमा रहनु कि त गुरुको अधीनमा रहनु। अब म त स्वैरिणी हुँ, जे मन लाग्यो जता मन लाग्यो हिँडिराख्ने, म स्वैरिणी नारीको कसरी विश्वास गर्छौ र यो घडा जिम्मा दिन्छौ, यो अमृतको घडा भन्दा तिमीले जे गर्छौ गर, मिलाएर बाँडिदेऊ न हामी सबैलाई। अब माताले के गर्नु मोहिनी अवतार भगवान्ले भने, अब दैत्यहरूलाई अमृत खुवाएर के काम? अमृत अजर अमर गराउने हो, बुद्धि सुधार्ने होइन। अब यिनीहरूलाई अमृत पिलाउनु छैन। एकापट्टि दैत्यको लाइन राख्नुभयो, अर्कोपट्टि देवताको लाइन राख्नुभयो। अमृत पान गराउँदै जानुभयो। पहिला देवताका लाइनबाट सुरु गर्नुभएको थियो। सुरुमा त दैत्यहरू ढुक्कै थिए, किनभने अब यी देवताहरूलाई चाहिँ माथि माथिको पातलो पर्यो, हामीलाई चाहिँ पिँधाको बाक्लो पर्ला। अब हेर्नु त, पिँधा बाक्लो चाहिँ पाउने भयो भने पहिला त त्यस्तो थियो ल। त्यसो भन्दाखेरि त्यसपछि के गरे, अब त हुँदा हुँदा अमृत त सकिन आँटिसक्यो, बाक्लो न पातलो, अब के गर्ने? एउटा स्वरभानु नाम गरेको दैत्य थियो, अब यही पनि नपाएला भनेर हत्तनपत्त देवताको रूप धारण गरेछ र चन्द्रमा र सूर्यको बिचमा गएर टक्क बस्यो। रूप चाहिँ देवताको धारण गर्यो, स्वभाव चाहिँ बदलेन छ। त्यो रूप चाहिँ बरु दैत्यको जस्तो भएर केही छैन, स्वभाव चाहिँ त्यो देवताको जस्तो हुनुपर्थ्यो। उसले स्वभाव शरीर चाहिँ देवताको जस्तो बनाएछ, स्वभाव चाहिँ दैत्यकै। अब अमृत राख्दै हाल्दै जानुभयो मोहिनी अवतार भगवान। त्यो स्वरभानु त देवताको रूप धारण गरे, त्यो चन्द्र र सूर्य भनेको चाहिँ तेजिला देवता, ती दुईको बिचमा बसेको छ। फेरि देवताको रूप धारण गरेर हात थाप्यो, अमृत पान गर्न थाल्दा सुरुप्प बजाएर पिएछ। अरू देवताहरूले त बजाएका थिएनन्। अब देवताहरूलाई दैत्य दुईटा देवतालाई थाहा भइहाल्यो कि यो बिचको त दैत्य पो रहेछ। थाहा भयो नि यो कथाबाट के शिक्षा पाइयो त भन्दा खाँदाखेरि बजाएर खानु हुँदो रहेछ। बजाएर आवाज निकाल्ने गरी केही चिज पनि सुरुक्क खायो भने त्यो देवताको खुवाइ। खान पनि हामीले जान्नुपर्छ, कसरी खानुपर्छ। अब बजाएर कहिले पनि नखानु अरे। त्यो स्वभाव राक्षस दैत्यको स्वभाव चाहिँ त्यो स्वभाव उसको स्वभावबाटै थाहा हुन्छ कि यो दैत्य हो कि यो राक्षस हो कि यो देवता हो। चन्द्र र सूर्य जस्ता देवताहरूले थाहा पाइहाले कि हे मोहिनी अब यो दैत्य हो भन्ने बित्तिकै मोहिनी अवतार भगवान अत्यन्त रिसाएर आफ्नो रूपमा नारायण रूप लिएर सुदर्शन चक्र लिएर त्यो स्वरभानुको शिरलाई छेदन गर्नुभयो। त्यो अमृत पान गरिहाल्यो। अमृत पान गरेको हुनाले त्यो मरेन, पिहाल्यो। त्यो नमरेपछि त्यो के भयो त? राहु र केतु भएर जन्मियो। त्यही राहु र केतुको यहाँ यही राहु र केतुको उत्पत्ति प्रसङ्ग हुँदै अब यहाँ राहु र केतु बेला बेलामा यिनै राहु र केतुले के गर्छन् त भन्दा हामीलाई सूर्य ग्रहण पृथ्वी तल मानेकौँ, यिनै दुष्ट दैत्यहरूले दुःख दिइराखेका छन् भन्नुभएको छ। अब यसैमा यो अष्टम स्कन्धमा के को प्रसङ्ग छ भन्दा सात तला, सात तलाका नाम के के हुन् त? अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल। यी सात तला माथि सात लोक, भूर्लोक, भुवलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यी सात तलका सात तलामा चाहिँ को को बस्दछन् त भनेर यहाँ बताएको छ। यी सात तलामा चाहिँ को को निवास गर्दछन् त भन्दा सात तलामा सबैभन्दा पहिला अतलमा मय नामको दानव बस्दछ। मय भनेको भोलेनाथ भगवान शङ्करको भक्त थियो। त्रिपुरासुर नामको दुष्ट दैत्यमा त्यो मय नै त्रिपुरासुरको मालिक थियो। अन्त्यमा भोलेनाथ भगवान शङ्करले मयदेखि बाहेक सारा त्रिपुरासुरलाई भगवान शङ्करले नाश गर्नुभएको प्रसङ्ग पनि रहेको छ। र यस सुतलमा को रहेका छन् त भन्दा बलि, बलि नाम गरेका राजा। तलातलमा फेरि मय बसेको छ। वितलमा को बसेका छन्? हाटकेश्वर महादेव बसेका छन्। महातालमा कद्रुका पुत्र नाग तक्षकहरू बसेका छन्, सुसेन, कालिया, कुहक आदि। रसातलमा चाहिँ पण नामको दैत्य बसेको छ र निवात कवच। र पातालमा चाहिँ वासुकी आदि अष्टनागहरू बसेका छन् भनेर यहाँ सात तलामा बसेका यी निवास गरेका यी प्राणीहरूको दैत्यहरूको यहाँ वर्णन गरिएको छ। र यसैमा अब के को वर्णन आयो त? नरकको वर्णन। नरक हेर्नु, स्वर्ग, नरक, मर्त्यलोक। हामी स्वर्ग जाने कि नरक जाने कि पृथ्वी तलमै बस्ने, यो हाम्रै हातमा छ अरे, अरूको हातमा छैन। स्वर्ग नरक भनेको पाप पुण्यबाट जाने ठाउँ हो। हामी मानव जीवन चाहिँ त्रिवेणीमा छौँ रे। स्वर्ग जाने कि नरक जाने कि मर्त्यलोकमै बस्ने। पशु जुनीमा भुल थाहा हुँदैन, पाप पुण्य बन्दैन। देव जुनीमा भुल हुँदैन, पाप पुण्य बन्दैन। पशु जुनीमा भुल थाहा हुने भएदेखि हामीले व्यवहारमै हेरौँ, गाई र सानो उसैको बाछोलाई चराउन सँगै जङ्गलमा लिएर जानु, भिरमा चराउन लिएर जानु। अब गाईले बाछोलाई माया गर्दैन भनौँ भने घर मालिकले दुध दुहुन जाँदा बाछोलाई दुध लुकाएर राख्छ, दुध लुकाउँछ नि गाईले। हाम्रो आयुर्वेदमा के भनेको छ भने दुध लुकाउने गाईको दुध चाहिँ अमृत हो। जुन गाईले दुध लुकाउँछ त्यो गाईको दुध खानु भनेको छ। जुन गाईले दुध लुकाउँदैन त्यो गाईको दुध अमृत होइन, त्यसले हामीलाई फाइदा गर्दैन। दुध लुकाउने गाई चाहिँ श्रेष्ठ हो अरे। अब गाईले माया गर्दैन भनौँ भने बाछोलाई दुध लुकाउँछ उसले जन्मजात। अब माया गर्छ भनौँ भने त्यो भिरमा सप्रिएको घाँसमा बाछो र गाईलाई सँगै चराउन थाल्नु, त्यो गाईले बाछोलाई सिङले उनेर लडाइदिन्छ र त्यो घाँस खान्छ, त्यो भिरबाट लडेर बाछो मर्छ भन्ने उसलाई ज्ञान हुँदैन। किन मैले पाप गरेँ भन्ने नै थाहै हुँदैन त्यो गाईलाई। त्यही भएर पशु जुनीमा भुल थाहा हुँदैन र पाप पुण्य बन्दैन। देव जुनीमा भुलै हुँदैन र पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने भनेकै यो मानव जुनीमा मात्रै हो। हामीले गरेका कर्मबाट कि त अशुभ कर्म बन्छ। यो शरीर भनेको के हो त? शरीरको कारण के हो रे त भन्दा शुभ र अशुभ कर्मको फल नै यो शरीर हो रे। शुभ र अशुभ कर्म केबाट सृष्टि भयो त? धर्म र अधर्मबाट। धर्म र अधर्म केबाट हुन्छ त भन्दा राग र द्वेषबाट। राग र द्वेष केबाट हुन्छ त भन्दा शोभन अध्यास अशोभन अध्यास भनेको छ। हाम्रो शरीरको कारण नै कति रहेछ त हेर्नुहोस् त, यतिबाट शरीर बन्यो। शोभन अध्यास अशोभन अध्यासबाट राग द्वेष हो, राग द्वेषबाट धर्म अधर्म हो, धर्म अधर्मबाट शुभ अशुभ कर्म हो, शुभ अशुभ कर्मबाट यो शरीर बन्यो। अब यो शरीरबाट पनि हामीले के गर्नु छ त भन्दा सकाम निष्काम कर्म दुईवटा कर्म छन् र पापी।
नरक भनेको के त भन्दा शास्त्रले अब नरक परेको व्यक्तिले म नरक गएर आएँ भनेर यसरी बताएको छैन। हामी नरक गएकै छैन, अब कसरी बताउने होला त? मान्छे मरेपछि गरुड पुराण लगाउँछौँ नि हामीले। यो गरुड पुराण चाहिँ यो फेरि यो मरिसकेपछि सुनाएर त के अर्थ भयो? प्रेतलाई सुनाएको भन्छ, यो फेरि जिउँदैमा सुरुदेखि अन्त्यसम्म चाहिँ मजाले पढ्ने हो भने गरुड पुराणमा नरकको व्याख्या चाहिँ त्यहाँ छ। अझ प्रेतकल्प मात्रै त भन्यो त्यो मान्छे मरेपछि लाउने त, भित्र अलिकति प्रेतकल्प झिकेर बतायो, त्यति मात्रैले पुग्दैन नरकको त्यो। एक फेरि चाहिँ गरुड पुराण हामीले फुर्सदमा बसेर सुरुदेखि अन्त्यसम्म पढ्नुपर्ने छ, त्यो अति महत्त्वपूर्ण। नरक भने चाहिँ शास्त्रले चाहिँ के भन्छ भने असत संसार विषय जन संसर्ग एव नरकः। वेदले चाहिँ के भन्छ भने नरक भनेको चाहिँ असत्य संसारलाई सत्य मानेर यही संसारमा संसारी विषयमा रुमलिएका पापी दुष्ट व्यक्तिहरूको सङ्गत गर्नु नै नरक हो। नरक चाहिँ यो रे। नरक भनेको के रहेछ त? यो असत्य संसारलाई सत्य मानेर विषयमा रुमलिएका, विषयमा नै घुमिराखेका जो अध्यात्ममा लाग्दै लाग्दैन त्यस्ता पापी व्यक्तिहरूको हामीले सङ्गत गर्नु नै घोर नरक हो, दुःख नै त्यही नै हो। अब यहाँ अनेकौँ प्रकारका नरकको वर्णन गरेर चाहिँ के भनेको छ नरक पर्दाखेरि भने मान्छेले के गर्छ अरे? मायाले स्त्री देह गेहमा सक्त हुने नरलाई हरे। मायाले स्त्री देह गेहमा सक्त हुने नरलाई हरे। काल कल्याउँछ जगमा जस्तो घनबली कन मारुतले। काल कल्याउँछ जगमा जस्तो घनबली कन मारुतले। देखा देखी कान देखी मर्दिन भन्ने ठान्छ। नरक महापनि राधै पर्छ उगन मन गर्दैन हो, उगन मन गर्दैन हो। के भन्यो? मायाले स्त्री भनेको भगवानको मायामा परेर स्त्री भनेको आफ्नो पत्नीमा मात्रै। हामीले भन्छौँ नि मेरै पत्नी, मेरै छोरो, मेरै जहान, मेरै परिवार, मेरै धन भनेर यसैमा रुमलिन्छ। आफ्नो देह भनेको शरीर, म शरीर हुँ भनेर बस्छ। वास्तवमा म शरीर होइन रहेछु भन्ने त थाहा भयो नि हजुरहरू सबैलाई। शरीर म होइन, शरीरको द्रष्टा चाहिँ म हुँ। शरीर त दृश्य हो, देखिनेवाला भगवान हुँदैन। देखिएको वस्तु यो त दृश्य हो, देखिने चिज भगवान हुँदैन। र गेह भनेको घरमा, पुत्रमा, पत्नीमा र आफ्नो शरीरमा जो घुम्दछ त्यस्तो व्यक्तिलाई म मर्छु भन्ने होसै हुँदैन। मर्छु भनेर हामीलाई मर्छु भन्ने होस त छैन नि हामीहरूलाई। हामीलाई भोलि मरिन्छ भनेर यदि थाहा भयो भने आज ढुक्कले कथा सुन्नु सकेर कति थाहा होला, काल थाहा छैन र पो आनन्दले मरिन्छ र कति डर लाग्ला भन्नुहोस् त। अहिले काललाई बिर्स्या छौँ र ल हामीले ज्योतिषलाई हेराएर, पक्का ज्योतिषलाई हेराएर ल अब तिमी भोलि मर्छौ यदि भनिदियो भने हामीलाई आज राति निन्द्रा आउला त? भोलि मर्नु छ अब कति छटपटी होला त? मरेर देखा देखी काल त छ नि हाम्रो, छ त। अन्त्य समय भने के? अन्त्य समय भने बुढ्यौली 80-90 नै गर्नुपर्छ। अन्त्य भनेको हर समय हाम्रो अन्त्य नै छ। किन त? बही निश्वास भनेको एक फेरि हामीले श्वास बाहिर फेर्छौँ, भित्र त्यो श्वास पस्छ कि पस्दैन, हाम्रो जीवनको त्यो ठेगानै छैन।
त्यो श्वास बाहिर फेर्दा भित्र जान्छ कि जाँदैन। यो जीवन त्यति क्षणभङ्गुर छ। यो क्षणभङ्गुरलाई भुलेर मृत्युलाई बिर्स्या हुनाले त ढुक्क छौँ नि। मृत्युलाई सम्झिने हो भने सम्झिनुहोस् त, हाम्रो काल कतिखेर के छ ठेगान छैन। देखा देखी काल नदेखी मर्दिन ठान्छ हो। सुत गृहस्थीमा मस्त भएर बन्दछ पापी स्वयंमा। सुत गृहस्थीमा मस्त भएर बन्दछ पापी स्वयं महान। दिँदैन जब धन गर्छन् हेला, कृषिले बुढो गोरु समान। दिँदैन जब धन गर्छन् हेला, कृषिले बुढो गोरु समान। कास श्वासले पक्री घाँटी गर्दछ घुर घुर रुन्छ ती।
मर्ने बेला हो यो।
मर्ने बेलाको अवस्था के हुन्छ भने हामी सबैको फ्याट्ट अहिलेको त अब हार्ट एट्याक भएर मर्ने धेरै चलन आएको छ। हार्ट एट्याक भएर मऱ्यो भने त बरु सुखै पाइएला। अब मर्ने बेला त सबैको हालत के हुन्छ थाहा छैन नि त अहिलेसम्म। कास श्वासले पक्डी घाँटी गर्दछ घुर घुर रुन्छ ती। चिन्नु भयो यो भन्छ नि कोही, तर के चिन्थ्यो हरे उता, तर के चिन्थ्यो हरे उता। जीवनभरि नराम्रो कर्म गरेछ, मर्ने बेला हो, थलिएर सुतेको छ ओछ्यानमा, होस छैन, सास अक्सिजन दिलाएर राखिरहेका छ। इष्टमित्र आउँछन्, के भन्छन्, बुबा हजुरले चिन्नुभयो भन्छन्। अब त्यो चिनेर फाइदा के छ त? छैन नि। जसलाई चिन्नुपर्ने हो त त्यतिखेरको हाम्रो सहारा भनेको के हुन्छ त? त्यो अवस्थाको सहारा भनेको भगवान मात्रै हो। अब इष्टमित्र भए भरका फलफुल प्रसाद के के बोकेर आउँछन्, ती सामग्री बोकेर आउँछन्, जति बेला ऊ खानै सक्दैन। आएर के भन्छन्, मलाई चिन्नुभयो त हजुरले भनेपछि त्यो अवस्थाको हालत के हुन्छ? त्यो चिने कि नचिने कि उहाँलाई अब आफ्नो शरीर जाने बेला भइसक्यो। परमात्मा परमार्थको चिन्तन बरु भगवान् भन्नुहोस्, नारायण भन्नुहोस्, हरि भन्नुहोस् भनेर सबै परिवार मिलेर कीर्तन गर्नु राम्रो हुन्छ नि। चिन्नुभयो यो भन्छन् कोही, तर के चिन्थ्यो अरे उता। देखि यमका दूत गाडी मर्दछ छाडी मूत्र दिशा, मर्दछ छाडी मूत्र दिशा। जब मर्दछ नर आई यमका दूत भयङ्कर डोरीले, दूत भयङ्कर डोरीले। बाँधी लान्छन् राजा सिपाही ले अपराधीलाई समान, लाई अपराधीलाई समान। नरक त्यो पापी मर्यो, अन्त्यमा के गर्यो, मूत्र दिशा त्यागेर मर्यो। डराएर माथि यमका दूतहरूले पासो लिएर आएको देख्यो, डराएर मर्यो। अब के गर्छन् नि त, सूर्य डढेलो बोका तिर्खा द्वारा पीडा दिलाउँछन्।
नरक लाने बेला।
अब नरक जाने बेला के भयो त?
बाटोमा त्यो बाटोको दृश्य हो, त्यो बाटोको।
बाटोमा चाहिँ के हुन्छ भने सूर्यले एकदम ताप दिइराखेको हुन्छ, धेरै सहन नसक्ने असह्य हुन्छ तेज, त्यो सहनु पर्यो। डढेलो भोक छ, भोक सहनु पर्यो। तिर्खा, पानी प्यास लाग्छ, पानी पाइँदैन। अब नरकको गति, पानी पाइँदैन, कति गाह्रो हुन्छ, कति कष्ट हुन्छ। मुर्छा पार्दै दुई मुहुर्तमा लाखौँ योजन हिँडाउँछन्। मुर्छा पार्दै दुई मुहुर्तमा लाखौँ योजन हिँडाउँछन्। पोल्छन् काट्छन् आन्द्रा झिक्छन् आफ्नै मासु घिचाउँछन्। पोल्छन् काट्छन् आन्द्रा झिक्छन् आफ्नै मासु घिचाउँछन्। तप्त बालुवा बीच घचेट्दै पिट्दै तान्दै हिँडाउँछन्। हरि शरणं भज, हरि शरणं भज, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। पापीको चाहिँ यस्तो गति हुन्छ अरे। पापी मर्यो भने पिट्छन् कुट्छन् आन्द्रा झिक्छन् आफ्नै मासु बाटोमा चुट्दै पिट्दै, पानी प्यास लागे पिउन पाउनु छैन, भोक लागे खान पाउनु छैन, काट्छन् आन्द्रा झिक्छन्, अनेक कष्ट नरकवासीहरूले भोग्नुपर्छ। विभिन्न प्रकारका यहाँ जम्मा 84 प्रकारका अत्यन्त कष्टदायी नरकहरूको पनि यहाँ वर्णन गरिएको छ। र सकामी निष्कामी भक्तहरूको चाहिँ गति के हुन्छ अरे त? सकामी र निष्कामी भक्तमा निष्कामी भक्तको फेरि जन्म हुँदैन, सकामी भक्तको फेरि पनि जन्म हुन्छ। सकामी भक्त मर्यो भने सबैभन्दा पहिला केले लान्छन् रे त भन्दा धुवाका देवताले त्यसको जीवात्मालाई लान्छन्। सकामी भक्त मरेपछि धुवाका देवताले लान्छन् र त्यो जीवात्मालाई धुवाका देवताले लगेर यता रात्रिका देवताका जिम्मामा छाडिदिनेछन्। रात्रिका देवताले लगेर त्यो जीवात्मालाई दक्षिणायनका देवताका जिम्मामा उसलाई छाडिदिनेछन्। दक्षिणायनका देवताले त्यो जीवात्मालाई लगेर स्वर्गलोकमा पुर्याउँछन् र त्यो स्वर्गलोकसम्म मात्रै पुग्छ। त्यो जीवात्मा त्यहाँभन्दा माथितिर पुग्दैन सकामी भक्त मऱ्यो भने। र स्वर्गलोकमा पुगिसकेपछि स्वर्गलोक भनेको चाहिँ हामीले यहाँ गरेको पुण्य मात्रै खाने ठाउँ हो, त्यहाँ पुण्य मात्रै भोग्ने ठाउँ चाहिँ त्यो स्वर्गलोक हो। अब त्यहाँ कति हामीले पुण्य गऱ्यौँ त, अब त्यो पुण्य छौन्जेल मात्रै हामी स्वर्गलोकमा बस्छौँ। पुण्य सकिसकेपछि अब फेरि त्यहाँ एक सेकेन्ड पनि त्यहाँ बस्न पाइँदैन। स्वर्गलोकमा क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। अब पुण्य समाप्ति भइसकेपछि फेरि पृथ्वी तलमा देवताहरूले घचेट्छन्, अब जा पृथ्वी तलमा त भनेर घचेट्दा त्यो जीवात्मा कहाँ आइपुग्छ भन्दा चन्द्रमाका मुलुकमा त्यो जीवात्मा आइपुग्छ। र चन्द्रमाका मुलुकमा आएर त्यो जीवात्मा बसेपछि त्यहाँबाट त्यो जीवात्मा फेरि शीत भएर पृथ्वी तलमा खस्यो। शीत हुन्छ, त्यो शीत हुनु पर्यो हामीले सकाम भक्ति गऱ्यो भने। सकाम भक्ति गरियो यदि भनेदेखि हामी त शीत भएर पृथ्वी तलमा आइसकेपछि त्यो शीतलाई पशुले ग्रहण गरे पशुको सन्तान हो, मानवले ग्रहण गरे मानवको सन्तान हो, किराले त्यो शीतलाई खाए किराकै सन्तान हो, चराले त्यो शीतलाई खाए चराकै सन्तान हो, बाघ जेले त्यो शीतलाई खायो हामी फेरि अब मान्छे नै चाहिँ त्यो जुनी फेरि दोहोऱ्याएर पाइँदैन। त्यसैले त दुर्लभम मानुषम जन्म भनेको छ। सबैभन्दा ठुलो अवसर चाहिँ के हो रे त भन्दा मानिस हुनु, मानिस त भयो नि कमसेकम हामी। त्यो अब के कर्म गर्नुपर्ने रहेछ त? निष्काम कर्म। अब निष्काम कर्म गर्यो भने चाहिँ निष्कामी भक्त मर्यो भने चाहिँ के हुन्छ अरे त? निष्कामी भक्तको जीवात्मालाई अग्निका देवताले लान्छन्। अब बाटो फरक छ, निष्कामी भक्त र सकामी भक्त जाने मार्गै अलग छ। अग्निका देवताले लान्छन्, अग्निका देवताले लगेर त्यो जीवात्मालाई दिनका देवतामा सुम्पिदिनेछन्। अब त्यो जीवात्मालाई दिनको देवताले लगेर फेरि उत्तरायणका देवताका जिम्मामा लगेर छाडिदिनेछन्। उत्तरायणका देवताले लगेर त्यो जीवात्मालाई स्वर्गलोकमा पुर्याउँछन्। स्वर्गलोकका देवताले लगेर स्वर्गलोक, स्वर्गलोकपछि महरलोकमा पुग्यो। अब लोकालोकमा जान्छ। अब त्यो माथि स्वर्गलोकबाट महरलोकमा पुग्यो, महरलोकबाट महरलोक जनलोकमा पुग्यो, जनलोकबाट तपलोकमा पुग्यो, तपलोकबाट त्यो जीवात्मा कहाँ पुग्यो? सत्यलोकमा। सत्यलोक ब्रह्मलोकमा पुग्यो। ब्रह्मलोकमा पुगिसकेपछि ब्रह्माजीसँगै, ब्रह्माजीका दुई परार्ध आयुसँगै उसँगै रहन्छ र ब्रह्माजीबाटै ज्ञान प्राप्त गरेर त्यो जीवात्माले मोक्ष गति प्राप्त गर्दछ। त्यसको पुनर्जन्म हुँदैन। अब कतापट्टि हामी नरकपट्टि जाने हो कि स्वर्गपट्टि जाने हो कि मोक्षपट्टि जाने हो? हाम्रो मानव जीवन चाहिँ केमा रहेछ त भन्दा त्रिवेणीमा। यो जीवन भनेको अब कतापट्टि जाने यो हाम्रै हातमा मात्रै छ, अरूको हातमा। हामी कता जाने हामीले आफैले लक्ष्य बनाएर यहाँ जाने। नरकको वर्णन पनि यहीँ गरिएको छ र यसैमा पातकहरूको पनि वर्णन गरिएको छ यही अष्टम स्कन्धमा नै। अब अलिकति अन्त्यमा महत्त्वपूर्ण प्रसङ्ग छ, देवीको आराधना गर्ने विधि। हजुर, अब यो देवीको आराधना गर्ने विधि चाहिँ हजुरले अलिकति टिप्नै पर्ने कुराहरू छन्। अब यहाँ जन्मेजयलाई वेदव्यासजीले बताउनुहुन्छ, यो देवीको आराधना गर्ने विधि म बताउँदछु। परेवा तिथिमा के गर्नु रे त भन्दा घिउ चढाउनु देवीलाई, त्यसले निरोगी हुन्छ। तिथि नै पछि छ। द्वितीय तिथिमा सखर चढाउनु, सखर देवीलाई, त्यसपछि दीर्घायु प्राप्ति हुन्छ। तृतीयामा दुध चढाउनु, दुःख नाश हुन्छ। चौथीमा अपुङ्ग चढाउनु, निर्विघ्न भनेको गरेका काममा विघ्न कहिले पर्ने छैन। पञ्चमीमा केरा चढाउनु, ज्ञान प्राप्ति हुन्छ। षष्ठीमा के गर्नु त? केरा चढाइ, षष्ठीमा मह चढाउनु, शरीरमा कान्ति बढ्दछ भनेको छ। सप्तमीमा गुलियो नैवेद्य चढाउनु, शोक कहिले भोग्नु पर्दैन, शोक भोग्नु नपर्ने षष्ठी तिथिमा। त्यसपछि अष्टमीमा नरिवल चढाउनु, तीन तापबाट त्यो रहित भएर रहनेछ। आदि दैविक, आदि भौतिक, आध्यात्मिक, यी तीन तापबाट हामी छुट्दछौँ। नवमीमा लाजा चढाउनु, यस लोक परलोकमा सुख मिल्छ। दशमीमा कालो तिल चढाउनु, यम भयबाट रहित हुन्छ। एकादशीमा दही चढाउनु, एकादशीमा चाहिँ दही चढाउनु अरे देवीलाई, त्यो देवीको अनन्य भक्त हुनेछ एकादशीको दिनमा देवीलाई। द्वादशीमा चिउरा चढाउनु, देवीको प्रिय भक्त हुन्छ। त्रयोदशीमा चना चढाउनु, सन्तान नहुनेलाई सन्तान प्राप्ति हुन्छ। त्रयोदशीमा अब चतुर्दशीमा सातु चढाउनु, मणिपुरमै वास हुन्छ। तिथि नै पछि बताएको छ। पूर्णिमामा खिर चढाउनु, पितृको उद्धार हुन्छ। यो चढाउने विधि यो अष्टम स्कन्धको अन्तिममा बताएको छ। अब बाह्रै पछि पनि छ। आइतबार पायस चढाउनु देवीलाई, सोमबार दुध चढाउनु, मङ्गलबार केरा चढाउनु, बुधबार नौनी चढाउनु, बिहिबार सखर चढाउनु, शुक्रबार मिश्री चढाउनु, शनिबार गाईको घिउ चढाउनु। यी चढाउने विधिहरू यो अन्तिम अध्यायमा यसरी बताएको छ।
महिना
अब महिनै पछि पनि यहाँ बताएको छ कि ज्येष्ठ महिनामा गुलियो नैवेद्य चढाउनु, ज्येष्ठ मासमा चाहिँ गुलियो नैवेद्य चढाउनु, आषाढ महिनामा नौनी चढाउनु, श्रावण महिनामा दही चढाउनु, भाद्र महिनामा सखर चढाउनु, भ्याउनु त भएको छ नि सरले, सखर चढाउनु, आश्विनमा पायस चढाउनु, कार्तिकमा दुध चढाउनु, मङ्सिरमा के भने चाहिँ समुद्रको फिस चढाउनु अरे मङ्सिर मासमा चाहिँ, पौखमा दही चढाउनु, माघमा गाईको घिउ चढाउनु, फाल्गुनमा नरिवल चढाउनु, चैत्रमा कुराउनी चढाउनु।
आज त यहाँ त कुरौँ
र अहिले त चढाउने कुरो के रहेछ त? वैशाख लागेको छ होइन, वैशाखमा चैत्रमा वैशाखमा चढाउने चाहिँ के रहेछ त?
चैत्र भइले कुरौनी वैशाख चाहिँ सकियो।
चैत्र भन्थ्यो
चैत्रसम्ममा के चढाउनु पर्ने रहेछ त भन्दा कुराउनी।
पुरा चैत्र मास
चैत्र मास अहिलेसम्म हाम्रो यो, किनभने चैत्र नै बोल्छ अहिलेसम्मको लागि। अहिले चढाउने चाहिँ के रहेछ त? कुराउनी। अब यो चाहिँ चैत्र माससम्मको मात्रै रहेछ, यो चाहिँ अहिलेसम्मको चाहिँ चैत्र मासको।
पैसा होइन अहिले चैत्र मासको हो नि नवमी, अहिले चैत्रको चैत्र महिनै छ अझै।
र अहिले के चढाउने समय रहेछ त हाम्रो हिजो आज भन्दा त्रयोदशी कहाँ छ त हेरौँ है त बरु। त्रयोदशीमा चना चढाउने देवीलाई। यी सबै कुरा हामीले विधिवत निष्ठापूर्वक अनुष्ठान गरेर चढायौँ भने देवीको मणिपुर धामलाई प्राप्त गर्दछ भन्ने सम्मको कथालाई यहाँ वर्णन गर्दै अष्टम स्कन्ध यहीँ समापन गरिन्छ। बोले दुर्गा मैया की, राधा कृष्ण भगवान की, पशुपतिनाथ भगवान की।
जय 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 हो। त्यसरी बस्नु हुँदैन नि, त्यसरी गोडा पसारेर बस्नु हुँदैन, पाप लाग्छ, थाहा छ नि।
अब एउटा छोटो कीर्तन। ओम श्री कालिके
अब भरे बेलुका भन्छु म, हरेक कुरा भन्नुपर्ने छ। भरे बेलुका पूजा सारा सुन्ने विधि भरे बेलुका बताउँछु, भरे बेलुका चाहिँ बस्नु होला।
कराले हे गौरी दुर्गे जय भद्रकाली
नियम उल्लङ्घन गर्नेको लागि भरे बेलुका त विशेष नियम बताइन्छ।
श्री कालिके कमले कराले हे
हे गौरी दुर्गे जय भद्रकाली, श्री कालिके हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, श्री कालिके हे कमले कराली, श्री कालिके हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। अब एउटा भजन हुन्छ, तत्पश्चात पुनः कथा हुनेछ, धैर्य गर्नुहोला। निदाइसक्नुभयो होला पछाडितिर, कथा धेरै बेर भयो भने निद्रा लाग्छ नि। जगदम्बिका भगवती माता की, राधा मैया की।
देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म खरानी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म खरानी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म खरानी।
प्रभुको नाम देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी।
बोलिए देवघाट धाम की देवघाट धाम की
जय हो, जय हो। आँखा छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी। छेउटाउने जालैले जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्म खरानी।
जय हो, जय हो,
जय हो। उमेर छँदै घुम्दैमा बित्यो
जय हो,
भयो कालैले थिच्यो नि।
देवघाट
नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी। उमेर छँदै घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी। पाप पुण्य साथैमा लैजाने जन्मात्रै खरानी।
श्रीमद् देवी भागवत महाज्ञान महायज्ञको जय हो। सम्पूर्ण कुलदेवताहरूको, सम्पूर्ण पितृगणहरूको, श्री खडा देवी भगवती माताको, महालक्ष्मी देवी भगवती माताको, महाकाली देवी भगवती माताको, महासरस्वती देवी भगवती माताको जय होस्।
अब एउटा मिठो भजन सुन्ने, त्यसपछि फेरि पाठ कथामा